अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराममै छु। अनि हामीले चाहिँ हिजो आधी मल खातोभन्दा पनि धेरै फाल्यो हिजो। अनि दाउरा नि बोकेको हामीले यति, यो यताको त होइन, तर यति हामीले हिजो बोकेको कि यताबाट मल लिएर जाने, उताबाट दाउरा लिएर आउने कि। अनि दुईवटा काम भयो नि त एकैचोटि। अनि लास्टै थके लागेको थियो। अनि बिहान बिहानै उठेर म चाहिँ उहाँ 1 घन्टाको बाटो घाँस काटेर आइसकेँ। अहिले चाहिँ 11 बज्न लागिसक्यो गाइज। अनि मौसम बवाल छ आज, घाम लागिरह, हावा हावा शीतल शीतल चिसो चिसो हावा चलिरह होइन। अब हावा त चलिरह, अहिले पानी अब मौसमको त भर हुन्न गाइज होइन। अब बर्खा लाग्ने बेला हुन लागिसक्यो, मौसमको त भरै हुन्न होइन। अनि यहाँ कस्तो बेलाउती फलेको कि, यस्तो बेला नि बेलाउती फलिरह क्या होइन। यो समय त बेलाउती फल्ने त होइन, तर यहाँ बेलाउती फलिरह। म त्यही टिप्न आएको। गाइज, बेलाउती। बाबा। मौसम बिनाको बेलाउती त बवाल मजा आउँदो रहेछ। आजको हाम्रो काम फेरि सबै दाउरा त भ्याइएन होइन, एउटा थुप्रो छ। आज चाहिँ हाम्रो काम त्यही हुन्छ, दाउरा ल्याएर उहाँ पाटो बारीबाट ल्याउने, अनि उयो दाउरालाई उयो कोरकुडामा मिलाउने भन्ने आज हाम्रो काम चाहिँ यही हुन्छ दिउँसोको। ल गाइज, खानासाना खाएर अहिले पहिला घाँस सास काट्यो, अनि खानासाना खाएर अनि दाउरा ल्याउन आएको। दाउरा चाहिँ यहाँ र त्यहाँ रहेछ, दुई थुप्रा छ कि। यो चाहिँ आज बोकेर सक्नु पर्ने हुन्छ। यता त मैले त देख्दै नदेखेको रहेछ यत्रो थुप्रो। यहाँ चाहिँ यसले भरिरह, अनि त्यहाँ सानो थुप्रो छ। ट्याक्क हामीले चाहिँ आज यो र त्यो भ्याउने भनेको सकिन्छ कि नै थाहा छैन है। ल गाइज, त्यहाँको भ्याइयो, त्यहाँको कति थुप्रो थियो, हामीले कस्तो 3 खेपमा भ्याइयो कि कति बलियो कि हामी त्यत्रो दाउरा होइन 3 खेपमा। यो चाहिँ हेर्नु न दाउरा फेरि कति कति हाल्यो, हेर्नु न डोको हो, त्यसले पनि त्यत्रो हालिरह सानो भनौँ। दाउरा यहाँको नि भ्याइनु लाग्यो एक खेपमा, बल्ल चिनिरह, पहिलोचोटि चिनेको होइन, यत्रो थियो। अझै दुई खेप हुन्छ होला अहिले, किनकि गरुङ्ग गरुङ्ग खायो कि अहिले फेरि गानो गयो भने फेरि अर्कोचोटि फेरि गानो गयो भने त फेरि टेन्सन हुन्छ नि त। हामीले त्यसले चाहिँ त्यति चिनी छ, मेरो त देख्न सक्नुहुन्छ कति छ होइन।
लास्टै गरुङ्गो छ।
गरुङ्गो छ कि दाउरा चिरी अलि अघि त त्यस्तो सानो सानो थिए होइन, त्यो लैयो चरप्पै चरप्पै, अहिले पनि ठुल्लै छ कि, ठुल्लै छ, फेरि दाउरा चिरेका छन्।
मर्ने रुनी भयो कि मैले।
धेरै छ। केटा त घोडा टेकी टेकी हिँड्थ्यो। ल, अब चाहिँ हामी निस्किन लागेको। हामीले चाहिँ अझ दुई खेप बोक्यौँ भने चाहिँ भ्याउँछौँ।
धेरै उकालो छ।
अलि उकालो छ कि, त्यो उकालो भन्दा नि उकालो भए त बोकिन्थ्यो कि, त्यो सिँढी छ कि गाइज, टेक्का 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 छ, उक्लिन टेक्कामा फेरि गाह्रो हुन्छ कि होइन। त्यही भएर
एउटा त ठुलो।
एउटा ठुलो टेक्का छ होइन, अलि त्यही भएर चाहिँ त्यहाँ अलि गाह्रो हुन्छ, नत्र अरू चाहिँ त अलि सानो सानो छ, तर पनि टेक्कामा चाहिँ हिँड्न चाहिँ गाह्रो नै हुन्छ। तर के गर्नु, गर्नु त पर्यो, काम हो। यो र त्यस्ता छन् हाम्रो यहाँ हेर्दै, हाम्रो यस्ता छन् हात्ती, यस्ता भएन। गाइज, गाह्रो छ होइन, गरी खान पनि ठिक छ, केही छैन। अब चाहिँ हामी निस्किन लाग्यो। गाइज, यति यत्रो दाउरा, आमामामा। मरिन्छ क्या गानो गएर। अरू भन्दा नि बिहान घाँस काट्न गएको, उत्तो 1 घन्टाको बाटो हिँडेर आउँदा यहाँ टाउको दुखियो क्या, यहाँ यस्तो नाम्लो राख्न पनि भएको छैन।
तर पनि के गर्ने, अब काम त गर्नु पऱ्यो नि होइन। त्यही भएर चाहिँ हामीले काम गरिरहौँ।
मलाई कसम कसम।
त्यही हो कुरोकानी। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट, हाम्रो टाइम छैन। हामीले चाहिँ अब छिटो छिटो गर्ने भने पानी आउला आउला जस्तो गरिदियो। मौसम चाहिँ यस्तो अँधेरो भइरह, 2 2:30 भयो क्या।
कति बज्यो अहिले?
ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ।
हामी 1 बजीबाट
त्यही हो ल गाइज, यत्रो दाउरा बोकिरह हामी दुईटाले पालो गरी, आम्मा गाह्रो छ। ल अब चाहिँ हामी निस्क्यौँ यहाँबाट।
गोरु म त्यो सिँढी देखाउनु याद पर्थ्यो यार।
गोरु गाह्रो छ नि त हौ। अनि त्यसपछि गाइज होइन, हामीले चाहिँ टाउको छुनै भएन कि, यत्रो दाउरा बोके होइन हामीले। यो यति खाने यो वरिपरि यो आज दुईटाले छ छ छ दुईटाले छ छ खेपमा बोक्यो। अनि लास्टै टाउको दुखिरह्यो क्या, यहाँ यसो हल्का छुन पनि भएन, टाउको त लास्टै दुखिरह्यो। अनि यति दाउरा पनि मिलाइसक्यो। फेरि हाम्रो फेरि काम फेरि आँट्न पर्छ, काम फेरि गरिन्छ कि फेरि होइन एकैछिनमा। अनि अब चाहिँ नास्ता खानुपर्ने हुन्छ। अनि दिदीले चाहिँ तलतिर मेरो भान्जी होइन, अब मभन्दा ठुलै हुनुहुन्छ, उहाँलाई चाहिँ नास्ता बनाइदिनु भन्नुभयो रहेछ। हामीले चाहिँ यता काम गर्दै थियौँ नि त, त्यही भएर चाहिँ हामी तलतिर नास्ता बनाइदिनु भन्नु रहेछ। अनि चाहिँ हामी तलतिर नास्ता खान जाँदैछौँ भने दिदीहरू, दिदी भान्जी भाइ त गइसक्यो, अनि म चाहिँ जाँदैछु। अनि यस्तो भोक लाग्यो, अब यत्रो काम गरिसकेपछि नास्ता पनि त खानु पऱ्यो नि होइन गाइज। यहाँ आएर कति छिटो बसिसक्यो यो त। एउटी यहाँ यसरी, म यहाँ यी मेरो लागि यत्रो
खान्दै खान्दै यहाँ हुन्छ।
एउटीले यहाँ खाँदैछिन्। किन खै त चिया मलाई ल्याउनु न हेर, चटनी खै त यहाँ।
यहाँ तरकारी खाला। चटनी होइन, मलाई चिलम पिस्न दिनु
गाइज ल्याइदिएर केटा रोटी केटाले त भुइँमा राखेर खानु तिमी। चिया गाइज, तरकारी। गाइज अब चाहिँ ट्याक्क तरिकाले खानुपर्छ।
टेस्ट लिनुपर्छ टेस्ट।
ल ल बिहान बिजन अहिले यसमा यता आइसकेपछि तोरुल दिन्थ्यो के
तिमी त आँखा खाऊ
मेरो उही खाएको टुक्रो खाएको त
पकाएको नि।
मैले
बाबा बाबा ठ्याकिन पानी।
लगाइज
यिनका इट्टी बिट्टी गतिला भित्र कोसेलो त्यही त त्यहाँ हेर त कति पाइने
चेस
कति तरकारी त्यतिलाई मलाई आँखामा हेर त
बवाल छ गाइज। अब चाहिँ खाएर फेरि त्यो दाउरा चिन्नु पर्ने हुन्छ।
त्यहाँ ल
काम त गरेको गरियो गाइज,
अनलिमिटेड।
चियासित खाऊ क्या म भोक लाग्यो।
अनलिमिटेड 24 घन्टा अनलिमिटेड,
मैले के चटनी खाएँ त? जाऊ हेर
गाह्रो छ।
जाऊ हेर नपचास जाऊ हेर 8 बजी दुध लगाएर बल्ल बल्ल पानी खाएको एक महिना पुगेको पानी खाएको
त्यही भएर अब खाएर माथिल्लो
यिनले खायो।
फेरि दाउरा चिन्नु जानुपर्ने हुन्छ। कस्तो भइरह एउटी सानी भान्जीहरू कस्तो गर्दै आइन् ए।
बेलुकाको बाह्र
त्यसलाई यो नखा।
त्यही हो, अब चाहिँ खाएर जानुपर्ने हुन्छ। त्यही हो गाइज। अनि त्यसपछि गाइज हामी चाहिँ दाउरा साउरा मिलाइयो। अनि हामी चाहिँ यसो माथितिर लिएर आएको, लिएर आउन पठाइदिनु। अनि हामी चाहिँ यसो माथितिर जाऊँ भनेको। यसो आज पनि चटपटे खाऊँ न त, चटपटे लभर हो क्या हामी होइन। अब धेरै पहिला पहिला खाइन्थेन नि त, अब 1-2 महिना चाहिँ छोडिदियो नि त बिचमा। अनि फेरि अहिले फेरि दिदी घरतिर आएपछि फेरि खान मन लाग्ने क्या। त्यत्रो बिहानदेखि होइन, बिहान 1 घन्टाको बाटो घाँस काटेर बोकेर लिएर आएँ। अनि त्यसपछि आउने बित्तिकै खाना खाएर अनि फेरि दाउरा बोक्न, दाउरा बोकेर टाउको दुखेको थियो। अनि त्यसपछि फेरि दाउरा मिलाउन, अब के गर्ने होइन, काम त गर्नु पर्यो।
यो कान्छीको हेर न लाठी चोपर
त्यही भएर
या या।
फेरि नचिच्च भनेर राखौँ यहाँ। त्यसपछि होइन अनि दाउरा चिरेर अब यो चिनेर के, चिनेर, चिरेर होइन, चिनेर, कर्कुरोमा चिनेर।
हामी यस्तै त हो नि।
एकछिन बोल त मात्रै।
हामी यस्तै त हो नि।
मलाई मारिदिउँला फेरि टाउकान। अनि यहाँ कस्तो गफ गरिरह गाइजहरूसँग यार, बिच बिच चिच्याइरह।
या, या, या।
आउलास। अनि त होइन गाइज, अनि गफ गरिरह, त्यही बेला बिच्चा भिडियोको बिच्चा चिच्याइरह, चिच्याइरह, रिस उठ्ने के। यहाँ आतो मात्रै। अनि यस्तो पसलतिर जाऊँ भनेको, अनि चटपटे सटपटे खाऊँ भनेको, अनि यसो पसलतिर जाँदै हो। अनि भन्नुहुन्थ्यो कि किन सानो भाइलाई हेप्छ जहिले पनि भन्नुभएको थियो नि, देख्नुभयो नि यसको हरकत कस्तो छ। त्यही भएर चाहिँ जोतेर भ्याइयो। हँ? त्यहाँ चाहिँ जोत्न लाएर चाहिँ त्यहाँ। अनि हामी चाहिँ यस्तो माथि पसलतिर गएर यस्तो चटपटे सटपटे खाऊँ भनेर चाहिँ निस्केको। त्यही पनि यसले मलाई रिस उठाइरह, मैले हेर भाइ चाहिँ छम छम छम, हँ? तिमीले भ्याउनेवाला होइनौ। यहाँ मेरो कति काम हुन् होइन गाइज, त्यही हो। अब चाहिँ पसलमा जान्छौँ अनि चटपटे बनाउँछौँ, खान्छौँ। अनि त्यसपछि गाइज चटपटे खाने भनेर गएको पसलमा पैसै पुगेन कि, सामान ल्याउँदा ल्याउँदै पैसै पुगेन। अनि हामी त नखाइकन त्यत्तिकै आइयो, अनि भिडियो गर्न नि पाइएन। अनि हाम्रो सानो भान्जी किन रहिन? ए, हेलो, हेलो, किन रही? एउटी यता हिन परीक्षा भ्याइयो कि होइन? कस्तो भयो परीक्षा?
थर्कम, थर्कम।
हँ? यता फेरि एउटी रोइ रोइ भोक लाएर हो कि यार, बित लाएर हो क्या? त्यही हो गाइज, त्यही भएर सब्सक्राइब गर्नुहोस् गाइज। मेरो सपना सिल्भर प्ले बटन हो, त्यही भएर त सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, बरु सेयर गरिदिनुहोस् भिडियोलाई होइन। तपाईँहरूको साथीलाई हुन्छ कि जो जसलाई हुन्छ उहाँहरूलाई सम्मलाई पुऱ्याइदिनुहोस्, सब्सक्राइब गर्न भन्नुहोस् होइन सबैजनाले। त्यही भन्न चाहन्छु गाइज, आज चाहिँ भिडियो यतै इन्ड गर्न चाहन्छु। धेरै लामो जस्तो लाग्यो आज चाहिँ, मैले धेरै धेरै मिनटको बनाउन्न होइन, त्यही भएर चाहिँ लामो लामो जस्तो लागिसक्यो। त्यही हो गाइज, आज चाहिँ भिडियो यतै इन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला। Thank for watching this video guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त बाई, जय नेपाल, bye bye guys, good night, bye bye.